क्रान्तिकारी एकमुष्ट जय मङ्गल टक्राउन चाहन्छु। जय मङ्गोल। आज 29 जनवरीको दिन मङ्गोल नेसनल अर्गनाइजेसनको यो ऐतिहासिक 18औँ दल दर्ता दिवस कार्यक्रम रहेको छ र आज मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आज 18औँ वर्ष दल दर्ता पाएको दिन हो र आज मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा जितको दिन रहेको छ, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आज यो हिन्दूवादी वा ब्राह्मणवादी सरकारलाई जितेर र एउटा नेपालको बाहुन छेत्रीलाई मात्रै नभएर विदेशी आर्यहरूलाई पनि एउटा जितेको दिन रहेको छ। किनभने आज मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो आजकै दिन हो, दर्ता पाएको दिन हो र डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठन उहाँले 1989मा जब उहाँले आफ्नो हक अधिकार अस्तित्वको लागि उहाँले बोल्दाखेरि, आवाज उठाउँदाखेरि उहाँलाई हिजो ती ब्राह्मणवादी सरकारले चाहिँ उहाँलाई चाहिँ जेलसम्म हाल्यो र उहाँलाई धेरै दुःखहरू दियो। आज उहाँको साहसले गर्दाखेरि उहाँले जुन एउटा आफ्नो समुदायको लागि, देशको लागि उहाँले त्याग तपस्या उहाँले गर्नुभयो, आज त्यसकै फल आज मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनबाट चाहिँ हामीले मङ्गोल दर्शन मार्फत चाहिँ हामीले यो देशमा चाहिँ हामीले बोल्न सकिरहेका छौँ। हामीले आफ्नो हक अधिकार हामीले के हो भनेर हामीले बुझ्न पाएका छौँ। आज नेपालको विभिन्न भागमा, विभिन्न जिल्लामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आज 18औँ दर्ता दिवस कार्यक्रमको यो कार्यक्रमहरू गरिरहेको छ। किनभने हिजोको दिनहरूमा हामीलाई यहाँको बाहुनवादी सरकारले, बाहुनवादी नीतिले चाहिँ हामीलाई चाहिँ थिचिएको थियो, तर महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई मङ्गोल दर्शनबाट उहाँले हामीलाई यो देशको मालिक हो, यो देशको चाहिँ हामी भूमिपुत्र, हामी यो देशको चाहिँ असली मालिक हौँ भनेर उहाँले हामीलाई चिनाउनु भयो। आज उहाँकै कारणले गर्दाखेरि आज हामी हरेक ठाउँमा गएर बोल्न सक्छौँ, हामीले आफ्नो अधिकारको कुराहरू गर्न सक्छौँ। नभए हामी त हिजोको दिनमा त हामी केही नकामको हुन्थ्यौँ, नत्र भने आज हामीलाई कसैले पनि चिन्दैन थियो। किनभने हामीलाई आज डाक्टर गोपाल गुरुङज्यूले गर्दाखेरि आज हामीले खुलेर हरेक ठाउँमा गएर तर्क गर्न सक्छौँ, हामीले आफ्नो अधिकारको कुराहरू गर्न सक्छौँ र उहाँकै देनले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसनले आज 18औँ दल दर्ता दिवस कार्यक्रम आज हामीले मनाउन पाइरहेका छौँ। किनभने हामीले आफ्नो हक अधिकारको लागि हामीले लड्नुपर्छ भन्ने कुरा उहाँले सिकाउनु भयो। किनभने आज उहाँ नआउनु भएको थियो भने हामी अझै विभिन्न कुन अब बाहुनी पार्टीहरूमा अल्झिन्थ्यौँ होला, तर हामी आज यो देशको मूलवासी मङ्गोलहरू चाहिँ हामी एक भएर बढ्नुपर्छ भन्ने कुराहरू उहाँले सिकाइसक्नु भएको छ। आज हामी एक भएर अगाडि बढिरहेका छौँ। किनभने हामीले नेपालमा रहेर हामीले आफ्नै माटोमा रहेर पनि हामी आज विभिन्न जात जातिमा बाँडिएर हामी एकअर्कामा लडिरहेका रहेछौँ, तर मङ्गोल नेसनल अर्गनाइजेसन आइसकेपछि हामी चाहिँ एउटै रहेछौँ है, हामी चाहिँ एउटै घरको एउटै दाजुभाइ रहेछौँ भन्ने कुरा हामीले बुझ्यौँ र हामी आज मङ्गोल नेसनल अर्गनाइजेसनबाट हामीले धेरै कुरा सिक्नु पायौँ र हामी आज एकबद्ध भएर हामी सबैजना मिलेर हामीले सङ्घर्ष गरिरहेका छौँ र हामीले आउने दिनहरूमा पनि हामीले यसरी नै सङ्गठनको यो दल दर्ता दिवस कार्यक्रमहरू यसरी मनाउँदै जानुपर्छ। किनभने हामीले अन्य साथीहरूलाई पनि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ दल दर्ता पाएको सङ्गठन हो भनेर हामीले चिनाउन सक्नुपर्छ। किनभने अझै कतिलाई थाहा नहुन सक्छ। किनभने हामीले यो कार्यक्रमहरू गऱ्यौँ भने सबैलाई थाहा हुनेछ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ दर्ता पाएको सङ्गठन हो भनेर। किनभने 18औँ वर्ष भइसकेको छ दल दर्ता पाएको र हामीले अब आउने दिनहरूमा पनि यसरी नै कार्यक्रमहरू गर्दै गएर चाहिँ हामीले धेरै कुराहरू जनता सामु पुर्याउनु छ र मेरो छोटो शुभकामना मन्तव्यलाई यहीँ बिट मार्दै म यहाँहरूबाट बिदा माग्छु। हस् त, जय मङ्गोल।